नमस्ते, म शङ्कर आचार्य भद्रगोलको हजुर वरिष्ठ हस्त नमस्ते। तर अहिले चाहिँ विधुवाको सिन्दूर जुन चाहिँ हाम्रो अहिले वरिष्ठ इन्टरटेनमेन्टमा र हिमालय टिभीमा चाहिँ आइरहेको छ, त्यसमा चाहिँ म धर्मप्रसाद, उहाँ हाम्रो
नमस्ते, म अस्मिता तामाङ। म चाहिँ विधुवाको सिन्दूरको विधुवा हेमा।
हेमा विधुवा तर सिउँदोमा सिन्दूर लगाइरहेछ। त्यसको लागि धेरैजनाले कम्प्लेन गर्नुभएको छ, विधुवा छ तर उसले किन सिन्दूर लगाउँछ भनेर। त्यसको लागि तपाईँले हाम्रो पहिलो एपिसोड हेर्न एकदमै जरुरी छ। यो फोन चाहिँ गर्नु भएन, यहाँ अलिक डिस्टर्ब भयो है। हेर्न एकदमै जरुरी छ, किनभने उसले कुन बेलामा चाहिँ उसले चाहिँ सिन्दूर हालेको हो, कसरी हालेको हो, त्यही भएर अहिलेसम्म उसले चाहिँ किन हालिरहेको छ भन्ने कुरो चाहिँ तपाईँले एक भागमा चाहिँ जब लक्ष्मीप्रसाद यहाँ यो मरेको छ नि, यो उहाँ हो, उसले हेर्नुभयो भने तपाईँलाई त्यो प्रश्न हुनेछ।
पछाडिको।
र अहिले चाहिँ हामी यो विधुवाको सिन्दूरको चाहिँ अहिले हामी यहाँ यो काँक्राबारी यतापट्टि चाहिँ हाम्रो जुन तपाईँले यो त पारिपट्टि देख्नु भएको छ, यो पारिपट्टि देख्नु भएको चाहिँ यो चाहिँ काभ्रे जिल्ला हो। तर जुन ठाउँमा हामी यहाँ छौँ यो चाहिँ भक्तपुरको अन्तिम सिमाना हो। यो चाहिँ तपाईँको काँक्राबारी भन्ने ठाउँ छ यहाँ। अब तपाईँहरूले हाम्रो सिरियल चाहिँ जतिले हेर्नु भएको छ उहाँहरूले धेरै नै मन पराउनु भएको छ, अत्यन्तै मन पराउनु भएको छ। तर धेरै कम मान्छेले मात्रै सिरियल हेर्नु भएको छ। त्यस कारणले हाम्रो मेहनत, हाम्रो हरेक कुराहरू चाहिँ खेर गइरहेको छ। तपाईँहरूले जे हामीलाई चाहिँ भनिरहनु भएको छ, जे चाहिँ सजेस्ट गरिरहनु भएको छ, त्यो हामी बिस्तार बिस्तार हामीले मान्दै जानेछौँ। तपाईँहरूको कुरालाई चाहिँ शिरोधार्य गर्नेछौँ। आजको लागि चाहिँ हाम्रो दुईवटा सिन हामीले सुटिङ गरिसक्यौँ। अब यो तेस्रो सिन हामी सुटिङ गर्दैछौँ। हाम्रो अस्मिताजी चाहिँ सुट गर्ला अलि राम्री भएर आउनलाई अलि टाइम लगाएर पहिला चाहिँ मेरो र त्यसपछि यहाँ भङ्गेरो।
नमस्कार सबैजनालाई। मेरो चाहिँ हातमा प्रपर्टीहरू सामानहरू भएको भएर मैले हातै जोड्न चाहिँ पाइनँ।
ल ठिक छ, अब हामी धेरै गन्थन नगरौँ, अब हामी सुटिङतिर लाग्छौँ। हाम्रो वरिष्ठ इन्टरटेनमेन्ट युट्युब च्यानलमा र हिमालय टिभीमा हाम्रो विधुवाको सिन्दूर आउँदैछ। जतिले हेर्नु भएको छ उहाँहरूले अत्यन्तै मन पराउनु भएको छ र कतिपयले चाहिँ त्यसमा भएका शब्दहरू अलिकति रुड भयो, त्यो अलिकति त्यो चाहिँ खरो भाषा भयो, त्यसलाई चाहिँ सुधार्नुपर्छ भन्नुभएको छ। समयअनुसार हामी यसलाई सुधार्दै लैजानेछौँ। ढुक्क हुनुहोला, तपाईँको सुझाव र सल्लाहलाई हामी अवश्य पनि मान्नेछौँ। राहुलजी, अब के तपाईँ त आनन्द छ त, खिच्ने हो कि हाँसिरहने मुसु मुसु?
अब सुरु गर्नु सर।
अब सुरु बिहेनजी, अनि म
मेरो त आज पालो नआउला जस्तो छ।
आउँदैन, मरे मुर्दारको कहिले आउँछ आउँछ पालो। ल हस्, thank you.